दर्शकबिन नमस्कार, कुमाक अनलाइनमा यहाँहरूलाई स्वागत छ। आज मिति 2082 वैशाख 10 गते अप्रिल 23 2025 का प्रमुख नेपाली समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। हामीले मुख्य छवटा बुँदाहरूमा आजका प्रमुख समाचारहरू तयार गरेका छौँ। पहिलो रहेको छ राष्ट्रिय समाचार, जसमा हामीले दुईवटा बुँदाहरू तयार गरेका छौँ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट संयुक्त इजलासमा, शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा। अन्तर्राष्ट्रिय समाचारमा हामीले भुटानी शरणार्थीहरू अमेरिका र भुटानबाट निष्कासनपछि नेपालमा अलपत्र भन्ने समाचारलाई प्राथमिकता दिएका छौँ र हामीले पर्वतारोहण सम्बन्धी र वातावरण र अर्थतन्त्र सम्बन्धी पनि समाचार लिएर आएका छौँ। अब सुरु गरौँ पुरा समाचार। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट संयुक्त इजलासमा। सहकारी ठगी आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतको संयुक्त इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मुद्दाको गम्भीरता र कानुनी जटिलता रहेको भन्दै संयुक्त इजलासमा पठाउने आदेश दिएका छन्। अब दुईजना न्यायाधीशहरूको संयुक्त इजलासले रिटमाथि सुनवाई गर्नेछ। शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलपछि उनले राजीनामा दिएकी हुन्। मन्त्री भट्टराईले शिक्षामा सुधारका कार्यसूचीहरू बोकेर मन्त्रालयमा प्रवेश गरेकी थिइन्, तर आफ्नै सरकार र पार्टी नेतृत्वको असहयोगका कारण निराश बनेर फर्किएको बताइएको छ। अब सुनौ अन्तर्राष्ट्रिय समाचार। भुटानी शरणार्थीहरू अमेरिका र भुटानबाट निष्कासनपछि नेपालमा अलपत्र परेका छन्। अमेरिकाबाट साना कानुनी मुद्दामा संलग्न भएका कारण निष्कासित भएका 10 जना भुटानी शरणार्थीहरूलाई भुटानले केही समयको लागि स्वीकार गरेपछि पुनः भारतको सिमानामा पठाइएको छ। उनीहरू नेपालमा अवैध रूपमा प्रवेश गरेका छन् र कोहीलाई हाल नेपालमा थुनामा राखिएको छ। नेपालमा शरणार्थी वा नागरिकता विहीन व्यक्तिहरूको लागि स्पष्ट कानुनी व्यवस्था नभएकोले उनीहरूको स्थिति अनिश्चित बनेको छ। अब सुनौ पर्वतारोहण सम्बन्धी समाचार। कामी रिता शेर्पा 31औं पटक सगरमाथा आरोहणको तयारीमा। प्रसिद्ध शेर्पा गाइड कामी रिता शेर्पा 55 वर्षको उमेरमा सगरमाथामा 31औं पटक आरोहण गर्ने तयारीमा छन्। उनले 1994मा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए र हालसम्म 30 पटक सफल आरोहण पनि गरिसकेका छन्। यसपटक पनि उनी क्लाइन्टको सुरक्षालाई प्राथमिकता दिने बताएका छन्। अब सुनौ वातावरण सम्बन्धी समाचार। दाउन्नेमा सुक्खा पहिरो, वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्नेमा सुक्खा पहिरो गएको छ। बुटोल नारायणगढ सडक विस्तारको क्रममा पहाड काट्ने र पर्खाल लगाउने काम भइरहेको समयमा पहिरो गएको हो। यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न यति बेला आग्रह गरिएको छ। अब सुनौ अर्थतन्त्र सम्बन्धी समाचार। सगरमाथा आरोहणमा अनुमति शुल्कमा 36% ले वृद्धि गरिएको छ। नेपाल सरकारले सगरमाथा आरोहण अनुमति शुल्कमा 36% वृद्धि गर्ने निर्णय गरेको छ। अबदेखि मुख्य सिजन अप्रिल मेमा अनुमति शुल्क $11,000बाट $15,000 हुनेछ। यो वृद्धि सेप्टेम्बरदेखि लागू हुनेछ। यस कदमले राजस्व वृद्धि र सुरक्षा तथा वातावरण संरक्षणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ।